संसदको अर्को पनि एउटा भनाइ के छ भने संसदले पुरुषलाई महिला र महिलालाई पुरुष बनाउन सक्दैन, तर अरू जे पनि गर्न सक्छ भन्ने कहीँ भनाइ छ।
यो बेलायतको संसदलाई त्यो भनिन्थ्यो। बेलायतको संसदलाई
त्यो भनेको हामी त्यसैको सिको गर्छौँ
हो, बेलायतको संसदमा के भने बेलायतको सोच चाहिँ छुट्टै संविधान थिएन, त्यहाँ संसदीय सार्वभौमिकता भएको हुनाले पार्लियामेन्टले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै गर्न सक्छ है, त्यति सम्प्रभु छ त्यो भन्ने अर्थमा हो।
सर, त्योभन्दा कम छ हाम्रो?
हाम्रो पनि संविधानको अधीनमा, हाम्रो पनि के बुझ्नुपर्छ भने संसद पनि संविधानको अधीनमा त्यसले प्रयोग गर्नुपर्छ, सरकार न्याय सबैले।
नै धेरै नघुमाउँ, हाम्रो पार्लियामेन्ट कम पावरफुल छ।
हाम्रो संसदले पनि सरकार बनाउन सक्छ, सरकारमाथिको अविश्वासबाट हटाउन सक्छ, कानुन बनाउन सक्छ र सन्धि सम्झौताको अनुमोदन गर्न सक्छ, कतिपय संवैधानिक निकायका महत्त्वपूर्ण पदाधिकारीलाई महाभियोग लगाउन सक्छ।
एउटा शब्दमा भनिदिनुहोस्, यो कम पावरफुल हो?
त्यसैले हाम्रो चाहिँ
यति पावरफुल पार्लियामेन्ट छ होइन, यसले जे पनि गर्न सक्ने रहेछ, तर यसले गर्नुपर्ने राम्रो काम नगरेर अरू जे पनि भनेको चाहिँ बलात्कार गर्न गयो, हत्या गर्न गयो, भ्रष्टाचार गर्न गयो, त्यही गरिरहेछ होइन।
एउटा इन्डिभिजुअल सांसद जोडिएर मात्रै संसद बन्ने हो। त्यहाँ एउटा विकृति भयो भने त त्यसले छिटाहरू त सबैतिर पर्छ। त्यसैले संसदै प्रभावकारी हुनलाई के हुनु पर्यो, अघि हामीले जे पनि कुरा गऱ्यौँ,
ओके, अब चिन्ता के हो भने तपाईँको कुरा मैले चिन्ता के हो भने एकजना सांसद मात्रै होइन, दुईजना सांसद मात्रै होइन, तीनजना, चारजना, पाँचजना, छजना, सातजना, कति गनौँ, एक दर्जन मात्रै होइन। अब यो दर्जनको सङ्ख्या अरू बढ्दै गयो, खाली होला जस्तो छ एउटा नैतिकवान, एउटा आचरण भएको सांसद भेटिन। अब मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने तपाईँले अघि कृष्णप्रसाद भट्टराईको नाम लिनुभयो, मनमोहन अधिकारीको नाम लिनुभयो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नको लागि केही पनि बाँकी राखेको छैन। अब कुनै शब्द बाँकी छैन होला, अब आदर्शको कुनै उखान बाँकी छैन होला उहाँले भन्नलाई। तर पार्लियामेन्टलाई एउटा जिम्मेवार, जवाबदेही, अनुशासित बनाउनलाई मुलुकमा संयन्त्र त छ नि होइन, आचरण अनुगमन गर्ने व्यवस्था छ नि, तर ध्यान किन जाँदैन कसैको, बोल्दैन किन, काले काले मिलेर खाउँ भाले?
यो हाम्रो संसदीय व्यवस्थामा, दलीय व्यवस्थामा सांसदहरू दलकै प्रतिनिधित्व गरेर निर्वाचित हुन्छन्, दलले नै अनुशासनमा राख्नुपर्छ। यसको लागि दल जिम्मेवार हुनुपर्छ। आफ्नो दलले आफ्नो सांसदलाई राजनीतिक प्रश्नमा व्हिप जारी गरेर समीकरण गरिन्छ, कतिपय कानुन बनाउने कुरामा विवेक प्रयोग गर्न सक्छन् उनीहरूले,
अघि तपाईँले दोष लगाएको पद्धति प्रणाली त चेन्ज गर्न सक्छन् नि यिनले, त्यसकारण पहिलो इन्डिभिजुअलमा राख्छ नि अर्थ त।
सक्छन्। त्यसैले के भनेदेखि
मेरो प्रश्न अघिदेखि त्यही हो।
त्यसैले दलहरू प्रतिस्पर्धी बहुदलीयतामा दल निर्णायक हुन्छ त्यो उम्मेदवार चयनमा। त्यसैले कस्तो उम्मेदवार चयन गरिरहेको छु र त्यसले के आचरण गरिरहेको छु भनेर त्यसलाई नेकीबदी गर्ने, निगरानी गर्ने, हेर्ने सम्पूर्ण जिम्मेवारी त राजनीतिक दलहरूकै हो। राजनीतिक दलहरूले त्यो काम गर्नुपर्छ। सरकार ठिकसँग चलिचलन संसदले हेर्छ।
त्यसो भए म अलिकति अझै कठोर हुन्छु। त्यो किन दल गर्दैन भने ऊ आफै इन्भल्भ छ, ऊ आफै संलग्न छ, उसले किन गर्छ? त्यहाँ देखिएका त्यस्ता अधम, त्यस्ता चरित्रहीन, त्यस्ता नैतिकहीन, त्यस्ता सांसदहरूलाई किन ऊ कारवाही गर्दैन भने ऊ त्यसैमा निर्भर छ।
त्यसैले
ऊ तिनैलाई जिताएर संसदमा ल्याएर मेजोरिटी बनाउन चाहन्छ, ऊ तिनैका आधारमा पार्टी चलाउन सफल भइरहेछ, ऊ तिनकै काँधमा टेकेर नेता बनिरहेछ, यही कारण होइन?
मैले अघि के भने, लोकतन्त्रलाई संस्थागत गर्न, सभ्य समाज निर्माण गर्नको निम्ति पाँचवटा कुरा हुन्छ भनेकोलाई यदि कुनै दल विशेषले, नेतृत्व विषयले गर्दैन भने आवधिक निर्वाचनको माध्यमबाट त्यसलाई बदल्ने अधिकार त अन्तिम जनतामै छ नि।
त्यो मात्रै होइन, तपाईँ जस्तो मान्छेले खुलेर बहस गर्न हिम्मत गर्नुपर्छ, मैले प्रश्न गर्न सक्नुपर्छ र तपाईँले मेरो प्रश्नको जवाब दिन सक्नुपर्छ।
हो, त्यसमा
अनि त्यो नागरिक समाजको पनि भूमिका छ नि। म अघि मतदाताको प्रश्न उठाएँ, एउटा नागरिक समाजको प्रश्न उठाएँ कि यी सबै सांसद बिग्रे भनेर मैले गाली गरेर बसेर हुँदैन नि। मैले मेरो निर्वाचनको बेलामा कति योग्य मान्छे खोजेँ, मैले कति अयोग्य मान्छेलाई बहिष्कार गर्न सकेँ।
हो
मेरो प्रश्न मेरो दर्शकलाई पनि छ, तर हामीले पनि कति धेरै छलफल गऱ्यौँ, कति धेरै बहस चलायौँ, कति धेरै प्रश्न गऱ्यौँ। लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको के प्रश्न होइन?
तपाईँले भन्नुभएको कुरा विवादै छैन। जनता
मैले तपाईँले किन प्रश्न गरिरहनु भएको छैन, म त्यो पनि सोचिरहेको छु यहाँ।
तपाईँलाई होइन, तपाईँले जुन माध्यमबाट गइरहनु भएको छ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, मैले जहाँ बसेर आफ्नो गर्ने काम आफ्नो भूमिका निर्वाह गरिरहेको छु। तर के हुनु पऱ्यो भने यसलाई निरन्तर छलफल गर्नुपर्छ। एकै दिनमा कुनै कुराहरू सुधार नहोला, तर हाम्रो अभियान जारी हुनुपर्छ।
अब मेरो प्रश्न चाहिँ के हो भने, आज अलिकति टोन बढी, अलिकति हाई होला। प्रश्न के हो भने मैले फेरि पनि यसलाई जोड दिन खोजेँ, अब कठोर हुने बेला आइसक्यो, समीक्षा पनि कठोरताका साथ, प्रश्न पनि कठोरताका साथ राख्ने बेला भइसक्यो। किनभने योभन्दा कठोर के हुनसक्छ? एउटा सांसद, पटक पटक सांसद भएको एउटा मन्त्रीले जिउँदै इँटा भट्टामा मान्छे मारेको आरोप छ। एउटा सभामुख श्रीमान नभएको बेलामा आफ्नो कार्यालयको कर्मचारीको घरमा मलाई बलात्कारै गरेको भनेर भन्ने छ। भलै पछि उनको बयान फेरिएको छ, त्यहाँ पनि उहाँको भूमिका छ भनिएको छ। अर्को एउटा सांसद घुस खाँदा भेटिन्छ, जागिर लगाइदिन्छु भनेर। अर्को एउटा सांसद हत्याको अभियोगमा छ। अर्को एउटा दुईजना सांसद, अरू केही सांसद रातो पासपोर्टको दुरुपयोग गरेर चाहिँ बेचेर हिँडेछ। चरम होइन?